के भयो अरे? के भयो फोन के गर्यौ? हँ? फोन फुटाइदियो हो? ल मुन्जेल त फोन फुटाइदिएछ यार, कसरी फुटायो?
यसरी चलायो, यस्तरी छोड्दैछु पुटुक्क झऱ्यो।
ल बनायो त तिमीले किन बिगारेको छौ नि? फोन बनाइदिनु पर्छ नि, कसरी बिगारिदियो? हाँ, बर्बाद गरिहाल्यो नि। Hey guys, welcome back my another vlog. तपाईहरुलाई मेरो अर्को एउटा भ्लगमा फेरि पनि स्वागत छ। आजको भिडियो केमा भनेर तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला हैन, आजको भिडियो केसँग रिलेटेड छ भनेर। आज चाहिँ मेरो दिमाग ह्याङ भइरहेछ क्या, किनभने मेरो जुन भ्लग बनाउने मोबाइल चाहिँ झरेर फुटेर हैन, अनि बिजोग भइरहेछ हैन, अघिको देखिहाल्नुभयो हैन। अनि त्यो भान्जाले चाहिँ झारेर फुटाइदिएछ। अनि अलरेडी अब अलिअलि अलिअलि गर्दै पछारेर फुटेको थियो, अझ त्यसमाथि अझ थपेर फुटेछ क्या, अझ धेरै फुटेर अहिले त स्क्रिन पनि राम्रोसँग टच नहुने भइरहेछ मोबाइलको हैन। यो हैन जुन मोबाइलको अगाडिको स्क्रिन चाहिँ सबै उडेर गइसकेको छ हैन, यसको अगाडिको स्क्रिन चाहिँ फुटेर बाहिरको कभर भनौँ न, फेक कभर, अब यसभित्रको जुन मेन स्क्रिन चाहिँ ठिकै छ हैन, यसको कभर हो यो चाहिँ। अनि यो चाहिँ सबै फुटेर गइसकेको छ पस्रेर पस्रेर। अनि तैमाथि आज रोहनले यत्रो चर्केको बेलामा अझ पछारेर हैन पुरै बिगार्दैछ। अनि अहिले मजाले चल्नु नि मानिरहेको छैन हैन, टच पनि हतपत हुनु मानिरहेको छैन। अनि मैले चाहिँ यसमै प्रायः गरेर भ्लगिङ गर्छु हैन यो फोनबाटै। अनि यो फोनको हालत यस्तो भएपछि अब के गर्ने भनेर टेन्सन लागिरहेको छ। हेर्नु न, यो अगाडिपट्टिको जुन मेन स्क्रिन छ नि यो पुरानो त भयो हैन, तर जुन अगाडिपट्टिको मेन स्क्रिन पनि मेन जुन कभर हुन्छ नि पुरा उक्केर जान थालेर उक्काइदिएछ क्या, इस देखिन्छ देखिँदैन हैन। अब के गर्ने यार, बहुत टेन्सन बनाइदियो यार मोबाइल फुटाइदिएर। यसको जुन भाग छ हैन, जति सक्दो यो भाग चाहिँ ख्वाप ख्वाप हैन निक्लेर यो उक्केर जानु आँटिसकेको छ। यो पुरै भाग यो माथिको स्क्रिन बाहिरको मात्रै उक्किएको भए त ठिक हुन्थ्यो, अब भित्रको पनि उक्केर गयो भने त काम छैन, भ्लगिङ बनाउने मोबाइल गयो के। सो गाइज मैले जति पनि भ्लग बनाउने गर्छु हैन, सो गाइज मैले जति पनि भ्लग बनाउँछु नि त्यो भ्लग चाहिँ यही फोनबाट बनाएर हाल्छु हैन, हाल्ने गर्दछु। अनि अब यो भ्लग बनाउने फोनको अगाडिपट्टिको क्यामेरा चाहिँ फुटेर गएर हैन, अनि यहाँ धुलो पसेर कामै नलाग्ने भइसकेको रहेछ, कामै नलाग्ने भएको छ हैन। अनि अगाडिको क्यामेराले चाहिँ काम गर्दैन, अनि यसको पछाडिपट्टिको क्यामेराले मात्रै काम गर्छ। अनि म चाहिँ यस्तै फोनले भए नि भ्लग बनाउँदैछु हैन, किनभने यो स्ट्रगल टाइम हो, त्यही भएर मैले चाहिँ जिरो लेभलदेखि स्टार्ट गरिरहेको छु हैन। अब यो भ्लगिङ गर्नको लागि चाहिँ जति सक्दो राम्रो खालको फोन चाहिन्छ हैन। अनि मैले चाहेँ भने राम्रै खालको फोन पनि ल्याउन सक्छु, अब चाहे भने राम्रै खालको पनि किनेर ल्याउन सक्छु हैन। आफै नसके मम्मी बाबालाई भनेर अथवा ऋण काटेर पनि ल्याउन सक्छु, दाजुलाई भनेर ल्याउन सक्छु। तर म के छ भने आफ्नो खुट्टामा आफै उठ्न चाहन्छु हैन। भ्लगिङ गर्नको लागि राम्रो क्वालिटीको फोन मात्रै भएर हुँदैन हैन। यो कुरा चाहिँ मैले धेरै मान्छेहरूलाई हेरेर अनि आफैले भोगेर पनि सिकेको हैन। राम्रो क्वालिटीको फोन मात्रै भएर भ्लगिङ हुँदैन, किनभने भ्लगिङ गर्नको लागि एउटा कन्फिडेन्स चाहियो हैन, अनि बोल्ने लेभल क्षमता हुनु पर्यो हैन, अनि पब्लिकको छेउमा नडराई बोल्नु पर्यो, हरेक कुराहरू देखाएर बोल्न सक्नु पर्यो, हरेक ठाउँमा हरेक समयमा बोलेर भ्लगिङ गर्नु पर्यो। भ्लगिङ भनेको त्यही त हो हैन। अनि त्यो सबै गर्नको लागि चाहिँ राम्रो क्वालिटीको फोनले डजन्ट म्याटर, कुनै म्याटर गर्दैन हैन। अनि सिक्ने भनेको चाहिँ अब आफूसँग जे छ त्यहीबाट सुरुवात गरेर, अब अहिले चाहिँ सिक्ने समय भएको कारण यसरी नै म चाहिँ यस्तैबाट सिक्दैछु हैन। अनि अलि पछि चाहिँ अब अलिकति कन्फिडेन्स बढ्दै भ्लगिङ गर्न राम्रो जानेछु भने चाहिँ अलिक पछि मैले चाहिँ राम्रो खालको फोन लिएर भ्लगिङलाई अगाडि बढाउने सोचेको छु हैन। र अहिले चाहिँ मैले यस्तै फोनबाट भए नि गर्दैछु हैन। तपाईँहरूलाई 30 डेजको च्यालेन्जमा डेली भ्लगिङ गरेर देखाउनु छ हैन। सो अनि त्यो च्यालेन्ज पुरा गर्नु सकिन्छ सकिँदैन हैन, थाहा छैन। अनि यो अब यसको क्यामेरा पछाडिकोले त काम गरिरहेछ हैन, जहाँसम्म मैले हेर्दाखेरि चाहिँ पछाडिको क्यामेराले राम्रै काम गरिरहेको छ हैन। अब अगाडिकोले चाहिँ काम गर्दैन, यो अगाडिको क्यामेरा चाहिँ मधुरो देखाइदिन्छ कि यो अगाडिको क्यामेराले चाहिँ केही देख्दैन हैन, अगाडिको क्यामेरा चाहिँ बिग्रिएर गइसकेको छ। अनि यो पनि सबै फुटेर अब टच पनि मजाले हुनु मानिरहेको छैन हैन, यो टचै हुँदैन। अनि त्यही भएर बहुत टेन्सनको बात छ हैन। अनि के गर्दाखेरि चाहिँ अब जो नहुने पर्ने कुरा थियो त्यो भइगयो, अब त्यसलाई टारेर टार्न सकिँदैन हैन। अब यसलाई अब बनाउनुपर्छ, बनाउनु अब मोबाइल पसलमै लगेर बनाउनुपर्छ, आफै बनाएर त हुँदैन हैन। लगभग कति पैसा लाग्छ गएर अब बुझेर बनाउनु पर्ने छ यसलाई।
गाइस चाहिँ हाम्रो भुपिनले चाहिँ यहाँ रक्सी पार्दैछ, हाम्रो घरको छोरी होइन, यहाँ रक्सी पार्दैछ। कति पानी भयो होला दिदी? ए छोरी घरको होइन। अनि अर्को चाहिँ माथि खेल्दैछ। क्लास जाने बेलामा पढ्नु पर्दैन। हँ, पढ्नु होइन? तिमी किन त्यसरी झुन्डिएको त्यहाँ? लड्यो भने के हुन्छ हालत? यसै नै करते, नीचे झरो, नीचे झरो, तल। के हो यो? क्या है यो? के को बिल हो? 2400 उठेको छ त।
91 छ नि त।
कहाँ छ 91 देखाउ त लु। त्यो 90 होइन, त्यो 1 होइन, त्यो उयो जसको पैसा देखाएको।
92 92।
तिम्रो कुरा सुनेर कुखुरै डरेर भागिसक्यो। आऊ छिटो पढ्नु। अँ म नेपालबाट, म नेपालबाटै निस्केको। माथि नचढ, तिमी माथि चढ्नु खोजेको हो? टोइलेटको माथि चढ्नलाई यहाँ मान्छेहरू ट्राई गर्दैछ अहिले एकछिन। लड्यो भने के हुन्छ नि फेरि? कहाँ चढेको त्यसरी? औ लु जाउँ। आज नपढी स्कुल जाने?
खेलौँ न। आउन हिजोको जस्तो आज पनि क्रिकेट खेल्नु
हिजोको जस्तो हार्नु मन लाग्यो फेरि आज नि। आज पनि खेल्ने हिजोको जस्तो? आज त खेल्नु हुँदैन, पढ्नुपर्छ।
पर्दैन।
हिजो खेलेर चित्त बुझेको होइन? यहीँ छ रहेछ त, अब पढ। यो कुन सब्जेक्ट हो? म्याथको हो?
ठङ ठङ आऊ।
के बनाएको रोहनले? यहाँ त के बनाएको तिमीले हेरौँ। यो के गर्नुपर्ने?
यो तपाईँहरूले देख्नुभएको छ यहाँ गाइस, कत्रो टाढोबाट देखेको। अनि यो चाहिँ कालो रोड जस्तो
कालो चाहिँ के हो? यसको अर्थ के हुन्छ?
स्कुलभित्र कालो रोड देखेको।
अन्त कालो कालो रोड यो कहाँ छ रोड कालो? अन्त यो के को चित्र हो भनिदेऊ न भनेको यहाँ। त्यो
एकजना कालो, चारजना पहिला यो सेतो भयो नि, 1 2 3 4, चारवटा थियो नि। अब एउटामा कालो भयो, अब यहाँ एक गयो, यहाँ कालो 4।
अनि कसरी पत्ता लगाउनु यो चाहिँ?
अनि यो 1 2 3 4 5, यहाँ 5 छ नि पहिला सेतो, तर यहाँ नि 1 2 3, तिनवटामा कालो रङ भयो।
5।
अब यहाँ 3, अब यहाँ 5,
कालो चाहिँ 3टा।
अब यहाँ 1 2 3 थियो नि पहिला, अब यहाँ 1 2, अब यो 2 भयो, अनि यहाँ 3,
यहाँ तल 2 कालो, टोटलले 3। ए
यो 1 भयो नि, यो कालो भएको। अब यो पहिला दुईवटा थियो, अब यहाँ 2, यो 4 थियो नि, अब यो 6वटा थियो, 1 2 3 4 5 6, 6वटा थियो, 6 यहाँ 4 यहाँ,
ए कति भयो त्यो चाहिँ? ए अनि यस्तो हिसाबलाई चाहिँ के हिसाब भन्छ?
यो चाहिँ 2। हिसाब नै होइन यो, प्वाक्क दिन्छु नि।
कस्तो खालको अरे? के हो त अनि हिसाब नभएर?
पिसाब हो,
जाने पिसाब हुन्छ अरे हिसाब नभएर। हिसाब होइन, हिसाब हो कि होइन?
हिसाब हिसाब।
हिसाब भन्दा पढ है, हिसाब गर ल आज। म चाहिँ गएँ, हिसाब गर न, म तिम्रो यहीँ छोडिदिन्छु, यो कोहीले लाँदैन, यहीँ हुन्छ। पढ नि ल। अब गाइस आज चाहिँ हामीले मुलाको अचार बनाउँदैछौँ होइन। अनि मुला चाहिँ हाम्रै खरेसा बारीमा फलेको छ होइन, यहाँ हेर्नु सक्नुहुन्छ। अनि यो आउलमा चाहिँ मुला फल्नको लागि के अरे मुला फल्नको लागि मौसमहरू चाहिँदैन लेकमा जस्तो, पानी भयो भने भइहाल्छ होइन। यहाँ कत्रो ठुल्ठुलो मुलाहरू फलेको छ। यस्तो सिजनमा पनि होइन यत्रो ठुल्ठुलो मुला फलेको छ, तर मुलामा धमिरा लाग्नु थालेछ गुलियो भएर। यो औलमा चाहिँ अलिअलि गुलियो केही पाउनु हुँदैन, धमिरा लाग्नु थालिहाल्छ। यही उक्लेर लानु पऱ्यो, पुरा धमिरा लाग्नु थाल्छ। ला मुला भाँच्चिने हो, ए बिग्रिसकेछ। यत्रो ठुलो मुला त सबै बिग्रिगएछ। यसमा के छ यो हेरौँ, यो पनि ठुलै छ, ऊ पर ठुलो छ त्यो ल्याउनु। यो हेरौँ ल, यो पनि ठुलै छ। आउ त, ए मुनि सबै धमिराले खाइसकेछ यार। पहिलोचोटि होइन रोपेर पहिलोचोटि उक्लेको हो होइन यो चाहिँ। माथि माथि मात्रै राम्रो रहेछ, मुनि त सबै सकेछ। गाइस मैले चाहिँ 3 पिस मुला उक्लेको छु होइन यहाँनिर। यो मध्ये एउटै मात्रै राम्रो रहेछ, दुईवटा बिग्रेको छ। अनि यसको पात काम दिँदैन, यसको यो मात्रै खाने हो तासेर। त्यही भएर मैले चाहिँ अब यो सबै बिग्रेको कारण 3 पिस उक्लेको छु आजको अचारको लागि। यो चाहिँ मुलाको पात भयो होइन, यो चाहिँ अब हामीले खाँदैनौँ, गाउँमा भए चाहिँ अचार हाल्दा हुन्छ होइन गुन्द्रुकको। अनि यहाँ सहरमा खाँदैन त, अचार हाल्नु त जान्दैन। अनि यो चाहिँ सुँगुरलाई चारो।
सुँगुरले चारामा खान्छ यो चाहिँ सबै। अब
2,000 years later.
Guys, अहिले चाहिँ इभिनिङ भइसक्यो होइन। अनि म चाहिँ इभिनिङ टाइममा पढ्नु बसिरहेको छु होइन। अनि अब डेमा चाहिँ त्यति पढ्नु अल्छी लाग्छ क्या, निन्द्रा मात्रै लाग्छ। त्यही भएर अब इभिनिङ टाइममा चाहिँ हल्का पढ्नुपर्छ होइन, किनभने अब सबै टाइममा नपढेर कहिले पढ्नु बस्ने, टेन्सन त्यही छ नि त। अनि आज चाहिँ प्रब्लममाथि प्रब्लम पनि थपेको छ होइन। अब मोबाइल फुटिएर बिजोग भएको छ। अब यसलाई बनाउनुको लागि कति पैसा लाग्ने थाहा छैन, बनाउनु पर्ने छ होइन। अनि आजको भ्लग पनि यति नै भन्न चाहन्छु होइन गाइस। अब चाहिँ म एकछिन पढ्छु, नाइट भइ रात पनि परिसकेको छ। आजको भ्लग यति नै भन्न चाहन्छु। सो भोलि फेरि नेक्स्ट डेको अर्को भ्लग लिएर आउँदासम्मको लागि चाहिँ म उत्तम सूची बिदा हुन्छु। सो बिदा हुनुभन्दा पहिला मेरो च्यानललाई एक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै तपाईँहरूमाझ बिदा हुन्छु। Bye bye.